नमस्कार भाइ बहिनीहरू, म आज अनिवार्य गणितको दोस्रो कक्षा लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। तपाईहरू सुन्दै हुनुहुन्छ रेडियो सारङ्गी। अब मैले हिजोको पाठमा, अघिल्लो पाठमा चाहिँ तपाईहरूलाई सेटसँग सम्बन्धित चाहिँ विभिन्न समस्याहरूको समाधान गर्ने उपाय सिकाएको थिएँ भने आज म दोस्रो कक्षामा चाहिँ अनिवार्य विषयको दोस्रो पाठ कर र मुद्रा विनिमय भन्ने पाठ लिएर उपस्थित भएको छु। तपाईहरूले निष्पक्ष खबरको युट्युब च्यानलबाट पनि तपाईहरूले यो भिडियो हेर्न सक्नुहुन्छ। र अब मैले भाइ बहिनीहरूलाई कति पनि ढिला नगरिकन यो दोस्रो पाठ सुरु गर्न गइरहेको छु, कर र मुद्रा विनिमय। यो पाठमा हामीले कक्षा 9 कक्षा 8 मा नाफा नोक्सान सम्बन्धी विभिन्न समस्याहरूको समाधान गरिसकेका छौँ। त्यही कुरा, ती नै आधारभूत विषयवस्तुलाई टेकेर कक्षा 10 मा कर र मुद्रा विनिमय सम्बन्धी समस्याहरूको समाधान गर्नेछौँ। अब भाइ बहिनीहरूलाई मैले यो कर र मुद्रा विनिमयको पहिलो खण्ड कर अन्तर्गतका समस्याहरूको चाहिँ सहजीकरण गर्न गइरहेको छु र दोस्रो अर्को क्लासमा म मुद्रा विनिमय सम्बन्धी समस्याहरू लिएर उपस्थित हुनेछु। भाइ बहिनीहरू, अब तपाईहरूले जस्तो कुनै पनि वस्तुको मूल्य बजारमा हेर्ने हो भने मूल्य हामी तीन खालको मूल्य पाउँछौँ है। एउटा भनेको क्रय मूल्य, क्रय मूल्य भनेको वास्तविक मूल्य पनि हो, जुन वस्तुको चाहिँ यो फिक्स्ड प्राइस भनिन्छ क्रय मूल्य। त्यसै गरी विक्रय मूल्य, यो चाहिँ बिक्री गर्ने मूल्य हो कुनै पनि वस्तुको विक्रय मूल्य। र अङ्कित मूल्य, अङ्कित मूल्य भनेको क्याटलग प्राइस। क्याटलग प्राइस भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि व्यापारीले चाहिँ क्रय मूल्यभन्दा माथि आफ्नो मूल्य राखेको हुन्छ र त्यसमा छुट गरेर चाहिँ विक्रय मूल्य कायम गर्नको लागि अङ्कित मूल्य, यसलाई क्याटलग प्राइस भनिन्छ। र विक्रय मूल्य हो, र विक्रय मूल्य त्यस पछाडि विक्रय मूल्यमा पनि हामीले किन्ने वास्तविक मूल्य, उपभोक्ताको मूल्य चाहिँ त्यसमा भ्याट पनि जोडिन्छ। र क्रय मूल्य, भाइ बहिनीहरूलाई म के कुरा फोकस गर्न चाहन्छु भने क्रय मूल्यमा नाफा जोड्नु भयो भने विक्रय मूल्य हुन्छ, र त्यसै गरी क्रय मूल्यबाट नोक्सान घटाउनु भयो भने विक्रय मूल्य हुन्छ। यो कुरामा भाइ बहिनीहरू जानकारै हुनुहुन्छ। र त्यसै गरी अङ्कित मूल्यबाट छुट घटायो भने, छुट भनेको आफैमा घटाउ हो, घटायो भने पनि विक्रय मूल्य हुन्छ। र विक्रय मूल्यमा भ्याट जोडियो भने भ्याट सहितको मूल्य हुन्छ। भ्याट भनेको के हो त भन्दाखेरि नाफा र नोक्सानमा भाइ बहिनीहरू प्रशस्त जानकार हुनुहुन्छ। मैले अलिकति फोकस गर्न चाहेँ छुट र भ्याटलाई। छुट भनेको कुनै पनि व्यापारीले क्रय मूल्यमा कुनै सामान किनेर ल्याइसकेपछि उसले त्यो क्रय मूल्यभन्दा केही माथि चाहिँ अङ्कित मूल्य कायम गरेको हुन्छ, यसलाई चाहिँ ट्याग गरेर राखेको हुन्छ र त्यो ट्यागमा चाहिँ उसले नाफा हुने गरी केही प्रतिशत छुट अथवा केही रकम छुट दिएर चाहिँ उपभोक्तालाई चाहिँ बिक्री गर्ने गर्दछ। जस्तो मानिलिउँ कुनै एउटा चाहिँ व्यापारीले एउटा कलमको वास्तविक मूल्य 50 रुपियाँमा किने खरिद गरेको रहेछ भने उसले के गर्छ भने त्यो 50 रुपियाँभन्दा माथि 80 रुपियाँ त्यसको अङ्कित मूल्य राख्न सक्छ उसले। यो उदाहरण मात्रै हो भाइ बहिनीहरू। त्यो अङ्कित मूल्यमा उसले चाहिँ 10 रुपियाँ छुट दिएर 50 रुपियाँ उसको क्रय मूल्य भयो, त्यसमा 80 रुपियाँ उसले अङ्कित मूल्य राख्यो र त्यसमा 10 रुपियाँ छुट दिएर उसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ उपभोक्तालाई, ग्राहकलाई बेच्छ भने त्यहाँ 10 रुपियाँ छुट भयो र उसलाई समग्रमा नाफा नै भयो। उसले 50मा किनेको हुन्छ र 10% छुट दिँदा पनि भाइ बहिनीहरू विक्रय मूल्य चाहिँ 70 हुन आउँछ भनेपछि समग्र नाफा भयो। यसरी छुट दिएको हुन्छ। अब यो भ्याट भनेको पनि के हो त भन्दाखेरि यो ट्याक्स हो। यो चाहिँ माथिल्लो निकाय सरकारले चाहिँ कारोबार गरे बापत, सामान बेचे बापत, कारोबार गरे बापत चाहिँ लिइने यो कर हो। यसलाई भ्याट भनिन्छ। यो जोडिन्छ, यो चाहिँ उपभोक्ताले तिर्नुपर्ने हुन्छ। जस्तो विक्रय मूल्य आइसकेपछि विक्रय मूल्यमा चाहिँ कति पर्सेन्ट भ्याट अब तोकिएको हुन्छ, त्यो तोकिएको भ्याट पर्सेन्ट अथवा चाहिँ भ्याट रकम जोडेर भ्याटसहितको मूल्य चाहिँ चाहिँ सामान खरिद गर्नुपर्ने हुन्छ। यो एउटा चार्टबाट तपाईँहरू के स्पष्ट हुनुपर्छ भने क्रय मूल्यबाट पनि हामी विक्रय मूल्य निकाल्न सक्छौँ। यदि हामीलाई क्रय मूल्य दिएको छ भने नाफालाई जोड्छौँ र नोक्सानलाई घटाउँछौँ। त्यसै गरी अङ्कित मूल्यबाट पनि भाइ बहिनीहरू छुटलाई घटाउने हो भने विक्रय मूल्य नै आउँछ। भनेपछि अब तपाईँहरूले के बुझ्नु पर्यो भने नाफा र नोक्सानलाई हेर्ने भनेको क्रय मूल्यको आधारमा हामी हेर्छौँ। क्रय मूल्य जस्तो कतिमा सामान किन्यो, नाफा कति भयो त भन्ने कुरा चाहिँ मा अर्थ राख्ने भनेको सामान कतिमा किन्यो भन्ने कुराले चाहिँ अर्थ राखेको हुन्छ। नोक्सान कति भयो भन्ने कुरामा पनि कतिमा उसले सामान किनेको थियो भन्ने कुरामा चाहिँ आधारित भएको हुनाले हामी चाहिँ नाफा र नोक्सानलाई क्रय मूल्यको मिटर लगाएर क्रय मूल्यको आँखाबाट हेर्ने गर्छौँ। यो कुरामा भाइ बहिनीहरू स्पष्ट हुनुहोस्। त्यसै गरी अङ्कित मूल्यलाई मा छुट घट्ने भएको हुनाले छुटलाई हेर्दा हामीले अङ्कित मूल्यबाट कति पाइयो भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसकारण अङ्कित मूल्यबाट छुट घटाउने हो र त्यहाँबाट आउने छुट घटेर आइसकेको मूल्यलाई हामी विक्रय मूल्य भन्ने गर्छौँ। र त्यसमा भाइ बहिनीहरू त्यस विक्रय मूल्यमा भ्याट जोड्ने हो भने भ्याटसहितको विक्रय मूल्य अथवा उपभोक्ताले तिर्नुपर्ने रकम आउँछ। यो चार्टबाट हामी बुझ्न सक्छौँ। हामीले सुरु गर्दा जस्तो यो कर सम्बन्धी समस्या सुरु गर्दाखेरि हामीले के त अङ्कित मूल्यबाट गर्छौँ, अङ्कित मूल्य हुँदै विक्रय मूल्यमा आउँछौँ, विक्रय मूल्य हुँदै भ्याटसहितको बिमुमा आउँछौँ, कि त क्रय मूल्यबाट सुरु गर्छौँ, त्यहाँबाट नाफा या नोक्सान जोडेर अथवा घटाएर विक्रय मूल्यमा पुगिन्छ र विक्रय मूल्यमा भ्याट जोडिसकेपछि भ्याटसहितको मूल्य आउँछ। यो एउटा प्रोसेस हो। यताबाट गए पनि भ्याटसहितको विक्रय मूल्यमा पुगिन्छ भाइ बहिनीहरू, र अङ्कित मूल्यबाट गए पनि यहाँसम्म पुगिन्छ। त्यसकारण तपाईँहरूले के बुझ्नु पर्यो भने नाफा नोक्सान आयो भने त्यहाँ क्रय मूल्यबाट घटाउने या जोड्ने कुरामा तपाईँहरू चाहिँ स्पष्ट हुनु पर्यो र तपाईँहरूलाई छुट दिएको छ भने छुटलाई चाहिँ अङ्कित मूल्यबाट घटाउने, अङ्कित मूल्य दिएको छ भने अङ्कित मूल्यबाट घटाउने, दिएको छैन भने यसलाई एक्स सपोज गरेर घटाएर दिने। यो कुरामा चाहिँ तपाईँहरू स्पष्ट हुनुपर्छ। अब यहाँबाट केही व्यवहारिक यो चाहिँ फर्मुलाहरू छन् यहाँनिर, यो हामीले जानेकै कुरा हो, किनभने यो अत्यन्त व्यवहारिक छ। यो कर र मुद्रा विनिमय भनेको अत्यन्त व्यवहारिक कुरा हो। हाम्रो दैनिक जीवनसँग जोडिएका विभिन्न कुराहरूमा पनि हामीले यो गरिरहेको अवस्था छ। त्यसलाई यहाँ लिपिबद्ध मात्रै गरिएको हो, वास्तवमा तपाईँहरू जानकारै हुनुहुन्छ। र नाफा भनेको विक्रय मूल्यबाट क्रय मूल्य अथवा बेचेको मूल्यबाट किनेको मूल्यलाई घटायो भने त्यहाँबाट प्राप्त हुने रकम भनेको नाफा रकम हो। त्यसै गरी नोक्सान चाहिँ के हुन्छ त भन्दाखेरि किनेको मूल्यभन्दा बेचेको मूल्य कम हुन्छ र किनेको मूल्यबाट बेचेको मूल्यलाई माइनस गरिसकेपछि आउने रकम भनेको विक्रय मूल्य हो। त्यसै गरी भाइ बहिनीहरू छुट रकम भनेको अघि नै मैले चार्टमा पनि भनिसकेको छु, छुट रकम भनेको अङ्कित मूल्यबाट विक्रय मूल्यलाई घटायो भने यहाँबाट यहाँ घटाउँदाखेरि यो बाँकी रहेको चाहिँ रकम भनेको छुट रकम हो। र भ्याट भनेको चाहिँ उपभोक्ताले तिर्ने भ्याटसहितको मूल्यबाट बिक्री मूल्य, वास्तविक सामानको बिक्री मूल्यलाई उपभोक्ताले तिर्ने भ्याटसहितको मूल्यलाई हामीले घटाउने हो भने त्यहाँबाट प्राप्त हुने रकम भनेको अथवा त्यो रकम भनेको चाहिँ भ्याट रकम हुन आउँछ। यो कुरामा तपाईँहरूले ध्यान दिनुहोला। त्यसै गरी भाइ बहिनीहरू अब नाफा प्रतिशत भनेको के हो त भन्दाखेरि अब प्रतिशतको कन्सेप्ट पक्कै पनि भाइ बहिनीहरूसँग हुनुपर्छ, हुनुहुन्न भने प्रतिशतले 100मा तुलना गर्ने हो। जस्तो यो पनि एक एक नियमबाट आएको फर्मुला हो। जस्तो नाफा प्रतिशत बराबर वास्तविक नाफाका मुनि क्रय मूल्य इन्टु 100% छ भनेको हामीले अघि नै मैले भनिसकेँ। नाफा प्रतिशत चाहिँ क्रय मूल्यबाट अथवा चाहिँ नाफा चाहिँ क्रय मूल्य अथवा विक्रय के अरे नाफा अथवा नोक्सान चाहिँ भाइ बहिनीहरू क्रय मूल्यबाट हेर्ने भएको हुनाले जस्तो कति नाफा भयो त क्रय मूल्यमा अनि 100मा कति भन्ने कुराले चाहिँ यो वास्तविक नाफा बाई क्रय मूल्य इन्टु 100%। र त्यसै गरी भाइ बहिनीहरू नोक्सान प्रतिशत पनि वास्तविक नोक्सानलाई क्रय मूल्यले भाग गर्नुहोस् इन्टु 100% हुन्छ। र छुट प्रतिशतमा पनि के गरिन्छ त भन्दाखेरि छुट रकम कसरी आउने भयो, अङ्कित मूल्यबाट विक्रय मूल्य घटाउने, अनि यो छुट चाहिँ हामी कहाँबाट हेर्छौँ त भन्दाखेरि अङ्कित मूल्यबाट कति पाइयो त भनेर छुट रकमका मुनि अङ्कित मूल्य इन्टु 100% र त्यसै गरी भ्याट प्रतिशत निकाल्दा हामी के गर्छौँ त भन्दाखेरि भ्याट रकम भनेको भ्याट सहितको मूल्य माइनस विक्रय मूल्य। भ्याट सहितको रकमबाट विक्रय मूल्यलाई घटायो भने भ्याट रकम आउँछ। यो पनि हामी कहाँबाट हेर्छौँ त भन्दाखेरि विक्रय मूल्यबाट हेर्ने भएको हुनाले यसलाई विक्रय मूल्य भाग गर्ने इन्टु 100%। यसरी यो करसँग सम्बन्धित समस्याको चाहिँ आधारभूत कुरा अथवा केही सूत्रहरू चाहिँ भाइ बहिनीहरू यसरी यहाँ लेखिएको छ। यो कुरामा तपाईँहरू पक्कै पनि स्पष्ट हुनुहुन्छ होला। अब हामी योसँग सम्बन्धित समस्याहरू कस्ता कस्ता समस्याहरू चाहिँ छन् त भन्ने कुरा हामी छलफल गर्छौँ। अब मैले यहाँ दुईवटा प्रश्न लिएको छ करसँग सम्बन्धित। पहिलो प्रश्न छ, यो प्रश्न भनेको 1 नम्बर गोटाको प्रश्न हो अथवा यसलाई नलेज लेभलको प्रश्न भनिन्छ। ज्ञान छ कि छैन ठ्याक्क ज्ञानलाई जाँच्ने प्रश्न हो यो। त्यसकारण यसमा धेरै लेखिरहनु पनि आवश्यक छैन, ठ्याक्क लेख्नुपर्छ। जस्तो प्रश्न मैले पढ्न गइरहेको छु भाइ बहिनीहरू, वास्तविक प्रश्न रहेको छ, वास्तविक छुट र अङ्कित मूल्य दिएको अवस्थामा छुट प्रतिशत पत्ता लगाउने सूत्र लेख्नुहोस्। यो प्रश्नले ट्याक्कै तपाईँहरूले सूत्र लेख्नुभयो भने 1 नम्बर आउँछ। त्यसकारण यसमा धेरै मेहनत पर्दैन। तपाईँ सूत्र मेमोरी छ कि छैन भन्ने कुरा जाँच्न खोजिएको हो, त्यसकारण यसको समाधान गरौँ। समाधान गर्दाखेरि यहाँ दिएको वास्तविक छुट र अङ्कित मूल्य दिएको छ। ल, अब हामीलाई यहाँनिर चाहिँ वास्तविक छुट र अङ्कित मूल्य दिएको छ। अब हामीले छुट प्रतिशत निकाल्ने हो। अब डाइरेक्ट यसको हामी फर्मुला लेख्न सक्छौँ। तसर्थ छुट प्रतिशत बराबर वास्तविक छुट अथवा छुट रकम, वास्तविक छुट। अब हामीले छुट केबाट हेर्छौँ? अङ्कित मूल्यबाट हेर्छौँ। त्यसकारण अङ्कित मूल्यले डिभाइड गर्ने, अङ्कित मूल्य। अब यसलाई हामीले प्रतिशत भनेको हुनाले यसलाई पर्सेन्टमा चेन्ज गर्नु छ। पर्सेन्टमा चेन्ज गर्नलाई यो भिन्नलाई वास्तविक छुटका मुनि अङ्कित मूल्य भएको भिन्नलाई 100ले गुणन गरौँ, यो प्रतिशतमा जान्छ। ल, यति गर्नुभयो भने भाइ बहिनीहरू 1 अङ्क प्राप्त हुन्छ। यो चाहिँ नलेज लेभलको प्रश्न भएको हुनाले यसमा खासै मेहनत छैन, मात्रै तपाईँहरूको चाहिँ मेमोरी यसमा टेस्ट गर्न खोजिएको। यति लेख्न सक्नुभयो भने 1 नम्बर आउँछ। अब पक्कै पनि भाइ बहिनीहरूले यो अघि हामीले सूत्रबद्ध गर्दा पनि यही कुरा लेखेको थियो र पुनः यहाँ आयो। थप तपाईँहरू स्पष्ट हुनुभयो भन्ने मलाई आशा छ। अब म प्रश्न नम्बर 2 समाधान गर्न गइरहेको छु। प्रश्न नम्बर 2 हेरौँ के रहेछ। प्रश्न नम्बर 2 मा के दिएको छ त भन्दाखेरि यसको समाधान लेखौँ पहिले है। समाधान म प्रश्न वाचन गर्न गइरहेको छु, भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला। रु 2700मा 13% मूल्य अभिवृद्धि कर जोड्दा आउने रकम भन्दा, यहाँबाट आउने रकम भन्दा रु 3060 कतिले बढी हुन्छ? यो प्रश्न बोध लेभलको प्रश्न हो अथवा 2 नम्बर गोटाको। भाइहरूले एसीको एक्जाममा यो 2 नम्बर गोटामा यो प्रश्न आइरहेको छ। यो एसीकै प्रश्न हो, मैले लिएको प्रश्न एसीमै सोधिएको प्रश्न हो। अब यसमा अलिकति यहाँनिर थोरै प्रश्नले के भन्न खोजिरहेको छ त भन्दाखेरि यहाँ हामीलाई दिएको छ भ्याट प्रतिशत दिएको छ, मूल्य अभिवृद्धि कर भनेको भ्याट हो। भ्याट केमा लाग्छ भन्दा पक्कै पनि भाइ बहिनीहरू अघि नै मैले स्पष्ट पारिसकेँ, भ्याट लाग्ने भनेको विक्रय मूल्यमा लाग्छ, त्यसकारण यो विक्रय मूल्य दिएको हो। अब हामीले के गर्नुपर्छ भने यसमा हामीलाई विक्रय मूल्य दिएको रहेछ 2700, 13% चाहिँ मुअक अथवा भ्याट पर्सेन्ट दिएको छ। यो रकम चाहिँ 3060 भन्दा कतिले बढी हुन्छ भनेको छ। भन्नको लागि पहिले अब हामीले यो 3060 भन्दा पनि पहिले सुरुमा उपभोक्ताले तिर्ने रकम निकालौँ, त्यस पछाडि हेरौँ कति आउँदो रहेछ, अनि 3060बाट घटाउँ, घटाइसके पछाडि कति रकम बढी हुन्छ त्यसमा स्पष्ट हुन्छ। त्योभन्दा अब म समाधानतिर लागेँ है त। समाधानमा यहाँ यो पक्कै पनि मुअक दिएको हुनाले यो यसमा जोड्दा भनेको छ, 13% जोड्दा भनेपछि केमा मुअक जोडिन्छ त भन्दाखेरि भाइ बहिनी यसमा स्पष्ट हुनु पर्यो, यो चाहिँ विक्रय मूल्य हो। धेरै भाइ बहिनीहरू यसमा चाहिँ यो मूल्य कुन मूल्य होला भनेर तपाईँहरू चाहिँ अल्मलिने गरेको पाइन्छ। हामीले चाहिँ प्रश्न उत्तर पुस्तिका जाँच्दाखेरि यो समस्या पाएका छौँ। त्यसकारण यहाँ के दिएको छ त भन्दाखेरि 13% मुअक भ्याट दिएको छ। भ्याट दिएको हुनाले भ्याट केमा जोडिन्छ भन्दा अहिलेको चार्टबाट हेर्ने हो भने भ्याट जहिले पनि विक्रय मूल्यमा जोडिन्छ। त्यसकारण यो मूल्य भनेको विक्रय मूल्य हो। यहाँ विक्रय मूल्य बराबर रु 2700 दिएको छ। अब हामीलाई दिएको छ मुअक प्रतिशत, मुअक प्रतिशत बराबर 13% दिएको छ। अब हामीले यहाँबाट के गरौँ त, कति मुअक छ त्यो निकालौँ है त। मुअक रकम निकालौँ। मुअक रकम भनेको रु 2700को 13% चाहिँ मुअक रकम हुन आउँछ। अब यसमा रु 2700 यसलाई समाधान गरौँ। 2700 इन्टु 13 प्रतिशतलाई हटाउँदाखेरि भाइ बहिनीहरू 100 डिभाइड गर्नुपर्छ, 13 का मुनि 100। अब यो दुईटा यसलाई सरलीकरण गरौँ, यो दुईटा शून्य काटिदिउँ। अब यसबाट यो मल्टिप्लाई गरौँ, 27 र 13 मल्टिप्लाई गरौँ, 13 7 91, 91को 1 भइहाल्यो। अब 13 दुना 26, 26 र 9 जोड्दाखेरि 35, 351। यो मुहको रकम 351 आयो। अब हामीले के गरौँ त भन्दाखेरि भ्याट सहितको बिमु निकालौँ, मुहक सहितको बिमु, मुहक सहितको बिमु निकाल्दाखेरि हाम्रो विक्रय मूल्य 2700 छ, रु 2700 प्लस अहिले भर्खर हामीले मुहको रकम कति निकाल्यौँ त भन्दाखेरि रु 351 निकाल्यौँ। यो दुईटालाई जोडौँ, यो भनेको 3051, 2700मा 351 जोड्दाखेरि 3051। अब प्रश्नमा अलिकति हामीलाई यहाँनिर यो रकम हामीले निकाल्यौँ है त। 2700मा 13% मुहक जोड्दा आउने रकम भनेको हाम्रो 3051 निकाल्यौँ। अब यो रकम चाहिँ 3051 चाहिँ 3060 भन्दा कतिले कम हुन्छ अथवा चाहिँ योभन्दा यो कतिले बढी हुन्छ त भन्ने कुरा निकाल्नको लागि अब हामीले यो 3060बाट 3051 घटाउनु पर्ने हुन्छ। त्यसकारण बढी हुने रकम भनेको हाम्रो 3060बाट 3051लाई घटाइदिनुहोस्। यहाँबाट घट्दा रु 9, यहाँ रु लेख्नुहोस्, यहाँ पनि रु लेख्नुहोस्, रु 9 एन्सर आयो। यसरी प्रश्नले दिएअनुसार, प्रश्नमा सोधिए अनुसार हामीले के गर्यौँ त भन्दाखेरि विक्रय मूल्य दिएको थियो, त्यसमा 13% मुहक जोड्दाखेरि आउने रकमभन्दा 3060 चाहिँ 9 रुपियाँले बढी हुँदो रहेछ। यहाँ हाम्रो 3051 आयो। 3060 कतिले बढी हुन्छ भनेको छ, 3051 भन्दा 3060 चाहिँ रु 9ले बढी हुन्छ।
यसरी यो यसले प्रश्नले खोजे अनुसारको एन्सर आयो। अब हामी फेरि अघि हामीले ज्ञान तह र बोध तहको दुईवटा प्रश्नको समाधान गऱ्यौँ। अब प्रयोग तहका यस पाठबाट सोध्न सक्ने सम्भावित प्रश्नहरू, प्रयोग तहका प्रश्नहरू थप दुईटा प्रश्नको समाधान गर्नेछौँ। भाइ बहिनीहरूले ध्यान दिनुहोला। तेस्रो प्रश्न रहेको छ भाइ बहिनी, एउटा मोबाइल सेटको अङ्कित मूल्य रु 5000 छ। उक्त मोबाइलमा 18% छुट दिई 13% भ्याट लाउँदा सो मोबाइलको मूल्य कति कायम भयो? पक्कै पनि भाइ बहिनीहरू यो प्रश्न 4 अङ्कमा सोधिने प्रश्न हो अथवा ग्रुप सीमा सोधिने प्रश्न हो। यो पनि परीक्षामा सोधिएको प्रश्न हो। यसै परीक्षामा यो प्रश्न सोधिसकिएको छ। यसलाई समाधान गरौँ। अब पहिले सुरुमा प्रश्नमा दिए अनुसार हामीलाई अङ्कित मूल्य दिएको छ। अङ्कित मूल्य 5000 दिएको छ र यो अङ्कित मूल्यमा 18% छुट दिएको छ र 13% भ्याट लगाइएको छ र 18% छुट दिएर 13% भ्याट लगाउँदाखेरि यसको मूल्य कति हुन आउँछ हामीले यसलाई पत्ता लगाउनु पर्नेछ।
छैन नि, रेकर्डिङ हुँदै छैन नि, हुँदैछ।
यसको समाधानतिर जाउँ। यसको समाधानमा हामीलाई अङ्कित मूल्य लेखौँ, यहाँनिर दिएको कुरा लेखौँ। अङ्कित मूल्य हामीलाई दिएको छ रु 5000 दिएको छ र हामीलाई छुट बराबर 18% दिएको छ। त्यसै गरी भ्याट बराबर 13% दिएको छ। अब हामीले भ्याट सहितको मूल्य पत्ता लगाउनुपर्छ। अब यसमा के हुन्छ त भन्दाखेरि अहिलेको चार्टमा पनि हामीले हेरिसक्यौँ, अङ्कित मूल्य भन्ने बित्तिकै त्यहाँ छुट छ कि छैन हेरिन्छ। अङ्कित मूल्य 5000 दिएको छ, त्यो 5000बाट हामीलाई छुट 18% दिएको छ। के गर्छौँ त भन्दाखेरि हामीले यो 5000बाट 18% छुट घटाउँछौँ। छुट घटाइसकेपछि विक्रय मूल्य निकाल्छौँ र विक्रय मूल्य निकालिसकेपछि भाइ बहिनीहरू त्यो विक्रय मूल्यमा उपभोक्ताले तिर्नुपर्ने मूल्य अथवा त्यसमा भ्याट जोडिएको हुन्छ। त्यसमा भ्याट प्रतिशत 13% दिएको छ। यसलाई निकालिसकेपछि आउने फाइनल एन्सर भनेको यो चाहिँ हाम्रो सो मोबाइलको, यो मोबाइलको मूल्य हुन्छ। त्यसकारण अब छुट रकम निकालौँ। पहिले सुरुमा छुट रकम निकालौँ। छुट रकम भनेको रु 5000 को 18% बराबर रु 5000 इन्टु को भनेको इन्टु 18 का मुनि 100, प्रतिशतलाई हटाउँदाखेरि 100ले भाग गरिन्छ भाइ बहिनीहरू। अब यसलाई सरलीकरण गरौँ। सरलीकरण गर्दाखेरि यो दुईटा शून्य काटिदिउँ र 18 पञ्चे 90, 90 यहाँ एउटा शून्य बाँकी छ 900। यसको अङ्कित मूल्य 5000 थियो, छुट रकम 900 भयो। अब छुट पछिको मूल्य अथवा विक्रय मूल्य, यसलाई विक्रय मूल्य पनि भन्न सकिन्छ, छुट पछिको रकम पनि भन्न सकिन्छ। मैले विक्रय मूल्य लेखेँ यहाँनिर। विक्रय मूल्य बराबर अङ्कित मूल्यबाट छुट रकमलाई घटाउँ, रु 5000 माइनस रु 900। यसरी 5000बाट 900 घटाउँदा भाइ बहिनीहरू पक्कै पनि 4100 आउँछ, 4100। अब यो विक्रय मूल्य भयो, अङ्कित मूल्य थियो 5000 थियो, अङ्कित मूल्यमा हामीले छुट प्रतिशत 18% घटायौँ। घटाउँदाखेरि छुट रकम, वास्तविक छुट रकम आयो 900 आयो। 5000बाट 900 घटाउँदाखेरि भाइ बहिनीहरू 4100, यो चाहिँ विक्रय मूल्य भयो। अब हामी यसमा भ्याट जोडौँ। भ्याट जोड्नको लागि भ्याट रकम निकाल्नु पर्यो। सबभन्दा सुरुमा भ्याट रकम निकालौँ। भ्याट रकम बराबर, भ्याट रकम जहिले पनि केमा लाग्छ भाइ बहिनीहरू? विक्रय मूल्यमा लाग्छ। छुट केमा लागेको थियो? अङ्कित मूल्यमा लागेको थियो। यो कुरा तपाईँहरूले ख्याल गर्नुहोस्। र भ्याट रकम भनेको रु 4100 को 13%। अब यसलाई पनि खोल्नुहोस्। 4100 को भनेको गुणन 13 का मुनि 100, यो दुईटा काटिदिउँ बराबर रु, यो दुईटालाई गुणन गरौँ।
13 र 41 गुणन गरौँ, 13 एकान 13, 13को 3 आयो, हातमा 1 छ, 13 चौको 52, 1 53। यसरी 533 चाहिँ हाम्रो भ्याट रकम आयो। अब यसलाई विक्रय मूल्यमा जोडौँ, भनेको भ्याट सहितको मूल्य, भ्याट सहितको मोबाइलको मूल्य, विक्रय मूल्य छुट घटाइसकेपछि 4100 थियो, 4100बाट 4100मा 533 जोडौँ, 33 जोड्दाखेरि 4633 हुन आउँछ, जुन चाहिँ यो प्रश्नले खोजेको एन्सर हुन्छ भाइ बहिनीहरू। अब यो प्रश्नमा हामीलाई अङ्कित मूल्य दिएको थियो, छुट रकम र भ्याट पर्सेन्ट, छुट प्रतिशत र भ्याट प्रतिशत दिएको थियो। त्यसमा हामीले क्रमशः अङ्कित मूल्यबाट छुट रकम निकाल्यौँ र त्यस पछाडि विक्रय मूल्य आयो। छुट घटाइसकेपछि त्यो छुट घटाइसकेपछि विक्रय मूल्य आयो। विक्रय मूल्यमा हामीले भ्याट निकाल्यौँ, 4100को 13% निकाल्यौँ। 13% निकाल्दाखेरि 4113 भयो। यसलाई गुणन गर्दाखेरि भाइ बहिनीहरू 533 आयो र भ्याट सहितको मोबाइलको मूल्य निकाल्दाखेरि 4100मा 533 जोड्दाखेरि रु 4633 रुपियाँ पैसा चाहिँ यो मोबाइल बापत तिर्नुपर्ने रहेछ। यसरी यो प्रश्नको समाधान भयो। पक्कै पनि भाइ बहिनीहरू तपाईँहरू यसमा क्लियर हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यदि तपाईँहरूलाई यसमा क्लियर हुनुहुन्न भने तपाईँहरू हाम्रो फेसबुक पेज मार्फत र युट्युब च्यानल मार्फत पनि कमेन्ट गर्न सक्नुहुनेछ। र अब म चौथो प्रश्न समाधान गर्न लागिरहेको छु भाइ बहिनीहरू। र चौथो प्रश्न गर्नुभन्दा अगाडि यसलाई मैले रब गरेँ। र चौथो प्रश्न रहेको छ, ध्यान दिएर सुन्नुहोला। एउटा घडीको अङ्कित मूल्यमा 10% छुट दिई 15% भ्याट लगाउँदा उक्त घडीको मूल्य रु 4140 हुन्छ भने छुट रकम र भ्याट रकम पत्ता लगाउनुहोस्। पक्कै पनि यो प्रश्नमा अङ्कित मूल्य हामीलाई दिएको छैन भाइ बहिनीहरू, अङ्कित मूल्य दिएको छैन र हामीलाई भ्याट सहितको मूल्य दिएको छ। जुन अघिल्लो प्रश्नमा हामीले गरेका थियौँ, एन्सर निकालेका थियौँ, एन्सर निकालेको मूल्य दिएको छ यसमा 4140 भनेको यो टोटल रकम हो, छुट घटाएर भ्याट जोडेको रकम हो घडीको। अब यहाँबाट हामीले छुट रकम र भ्याट रकम पत्ता लगाउनु छ। अब यो प्रश्न समाधान गर्दाखेरि हामीले जहिले पनि चाहिँ भ्याटसँग सम्बन्धित अथवा चाहिँ छुटसँग सम्बन्धित समस्याको समाधान गर्दाखेरि हामीले सुरु गर्छौँ अङ्कित मूल्यबाट सुरु गर्छौँ, जहाँ हामीलाई अङ्कित मूल्य यहाँ दिएको छैन। अघिल्लो प्रश्नमा अङ्कित मूल्य दिएको थियो, त्यहीँबाट हामीले छुट घटाएर भ्याट जोडेर निकाल्यौँ, त्यो सजिलो भयो। यहाँ हामीलाई अङ्कित मूल्य दिएको छैन, त्यसकारण भाइ बहिनीहरू अब हामीले यो प्रश्नको समाधान गर्दाखेरि अङ्कित मूल्यलाई हामीले सपोज गर्नुपर्ने हुन्छ, मान्नुपर्ने हुन्छ, यक्स मानेर गर्नुपर्ने हुन्छ। त्यसकारण भाइ बहिनीहरू अङ्कित मूल्यलाई यक्स मानेर अब यसलाई समाधान गर्ने प्रयास गरौँ। यसको समाधानमा यहाँ दिएको कुरा पहिले लेखौँ। दिएको कुरा के छ त भन्दाखेरि हामीलाई दिएको भनेको छुट प्रतिशत दिएको छ, छुट प्रतिशत भनेको 10% दिएको छ, भ्याट प्रतिशत दिएको छ 15% दिएको छ र भ्याट सहितको बिमु दिएको छ, भ्याट सहितको बिमु दिएको छ 4140 दिएको छ, रु 4140 दिएको छ। अब यहाँबाट हामीले छुट रकम र भ्याट रकम पत्ता लगाउनु छ। छुट रकम र भ्याट रकम पत्ता लगाउनुभन्दा अगाडि सबभन्दा सुरुमा हामीले अङ्कित मूल्य पत्ता लगाउनु पर्ने हुन्छ भाइ बहिनीहरू। अङ्कित मूल्य नभइकन हामी अङ्कित छुट रकम कहाँबाट आउँछ त भन्दाखेरि अङ्कित मूल्यबाट हामीले हेर्ने हो। भ्याट रकमको लागि विक्रय मूल्य चाहिन्छ। त्यसकारण भाइ बहिनीहरू पहिले सुरुमा हामी छुट रकम पत्ता लगाउनुभन्दा पनि अगाडि हामी अङ्कित मूल्य पत्ता लगाउँछौँ। जुन कुरा दिएको छैन यसलाई मान्नुहोस्, मानौ अङ्कित मूल्य बराबर रु यक्स मान्नुहोस्। अब अङ्कित मूल्यलाई मानिसकेपछि पक्कै पनि भाइ बहिनीहरूले अब हामीले छुट रकम निकाल्नु पर्ने हुन्छ। अहिले यक्सको फर्ममा मानेका छौँ, त्यस कारणले छुट रकम निकालौँ। छुट रकम निकाल्दाखेरि रु यक्सको 10%, किनभने हामीलाई 10% छुट दिएको छ, त्यसकारण यसलाई निकाल्दाखेरि यक्स इन्टु 10 का मुनि 100 को भनेको ठाउँमा इन्टु गर्ने, पर्सेन्ट हटाउन 100ले भाग गर्ने। यो विषय, यो कुरामा भाइ बहिनीहरू जानकारै हुनुहुन्छ। र यो दुईटा शून्यलाई क्यान्सल गरौँ। क्यान्सल गर्दाखेरि यक्स बाई 10 आयो। छुट रकम हाम्रो यक्स बाई 10 आयो। जब हामीले यक्सको मान निकाल्छौँ, मान निकालिसकेपछि हामी छुट निकाल्न सक्छौँ। अब छुट पछिको मूल्य अथवा हामीले विक्रय मूल्य निकालौँ। यसमा छुट पछिको मूल्य या विक्रय मूल्य, मैले बी मूल्य लेखेँ, विक्रय मूल्य, विक्रय मूल्य, विक्रय मूल्य बराबर भाइ बहिनीहरू हामीलाई अङ्कित मूल्य यक्स मानेका छौँ, यक्स माइनस छुट भनेपछि घटाउनु पर्यो यक्स बाई 10। अब यसलाई यो भिन्नलाई हल गरौँ। अब यसको लस 10 आयो, यहाँ 1 छ, यसको पनि यक्सको मुनि 1 छ भाइ बहिनीहरू, 1 र 10 को लस 1 आयो। अब यो 1ले 10लाई भाग गर्नुहोस्, 10 आउँछ, 10ले यक्सलाई गुणा गर्नुहोस्, 10 यक्स भयो माइनस यक्स भयो। 10 यक्सबाट यक्स माइनस गर्नुभयो भने पक्कै पनि भाइ बहिनीहरू 9 यक्स बाई 10 आउँछ। यो विक्रय मूल्य भयो। अब यो विक्रय मूल्यमा हामी फेरि के गरौँ त भन्दाखेरि भ्याट रकम निकालौँ। विक्रय मूल्यबाट भाइ बहिनीहरू के गरौँ त भन्दाखेरि भ्याट रकम निकालौँ। भ्याट रकम भनेको कति छ त भन्दाखेरि विक्रय मूल्य 9 यक्स बाई 10 को, यो पनि रु हुन्छ, यो पनि रु हुन्छ, 10 यक्सको कति पर्सेन्ट दिएको छ? भ्याट रकम भनेको 15% दिएको छ। त्यसकारण यसलाई समाधान गरौँ। 9 यक्स बाई 10 इन्टु 15 बाई 100। अब यसलाई यो काटिन्छ, 5 तिया 15, 5 दुना 10 भनेपछि अब यसलाई समाधान गर्दाखेरि 9 तिया 27 यक्स कहाँ भने 200। यो हाम्रो भ्याट रकम आयो। अब हामी यो भ्याट रकमलाई विक्रय मूल्यमा जोड्यौँ। यो चाहिँ के हुन्छ त भन्दाखेरि भ्याट सहितको बिम हुन्छ, जुन कुरा हामीले यहाँ दिएको पनि छ, त्योसँग तुलना गर्न सक्छौँ। त्यस पछाडि भ्याट सहितको बिमु बराबर हाम्रो विक्रय मूल्य 9 एक्स बाई 10 छ, 9 एक्स बाई 10 छ प्लस अब भ्याट रकम हामीले निकालेका छौँ 27 एक्स बाई 200 निकालेको छ। भाइ बहिनीहरू यहाँ एलसिएम लिउँ, 10 र 220 को एलसिएम भनेको 10 र 200 बिचको एलसिएम भनेको 200 आउँछ। अब यो 10ले 200लाई भाग गर्नुहोस् अनि मात्रै यो ब्यालेन्स हुन्छ। 10ले 200लाई भाग गर्दा 20 आउँछ, 20 इन्टु 9 एक्स, 20 गुणन 9 एक्स प्लस यसलाई भाग गर्नु जरुरी छैन, 200ले 200लाई भाग गर्दा 1 आउँछ, यो 27 एक्स नै हुन आउँछ। यो भनेको 20 इन्टु 9 भनेको 180, 180 एक्स प्लस 27 एक्सका मुनि 200 बराबर 180 र 227 जोड्दाखेरि 207 एक्स हुन आउँछ, 207 एक्स बाई 200। अब भाइ बहिनीहरू यो रकम हामीलाई दिएको छ, प्रश्नमा यो रकम दिएको छ, यो 207 एक्स बाई 200 भनेको 4140 दिएको छ। अब तुलना गरौँ। प्रश्नानुसार भाइ बहिनीहरू 207 एक्स बाई 200 बराबर 4140 दिएको छ। अब यहाँबाट हामीले यक्सको मान निकाल्नु, एउटा समीकरण बनाऊ। यहाँबाट यक्सको मान निकाल्दाखेरि 207 यक्स इक्वल टु 4140 इन्टु 200, यहाँ भागामा छ 200, यसलाई दुईतिरै 200ले गुणन गर्यो भने 200 हट्छ, त्यसकारण यता 200ले गुणन भयो। अथवा यक्स इक्वल टु 4140 इन्टु 200 का मुनि 207। अब यसलाई समाधान गरौँ। समाधान गर्दाखेरि ठ्याक्कै 207 दुना 414, 207 दुना 414, यहाँ 20 भयो। अब यो दुईटालाई मल्टिप्लाई गरौँ, 2 दुना 4 भयो, 4000। अङ्कित मूल्य 4000 आयो। हामीले यक्स अङ्कित मूल्य मानेका थियौँ, यो 4000 आयो। अब हामी बल्ल छुट रकम र भ्याट रकम पत्ता लगाउन सक्छौँ। सुरुमा अङ्कित मूल्य दिएको थिएन, अङ्कित मूल्यलाई हामीले यक्स मानेका थियौँ। यक्स मानिसके पछाडि यसबाट हामीले चाहिँ छुट घटायौँ, छुट निकाल्यौँ, यक्स बाई 10 निकाल्यौँ अनि विक्रय मूल्य निकाल्यौँ, छुट घटाएर 9x by 10 निकालेको छ। अनि यसमा पनि हामीले के गर्यौँ त भन्दाखेरि यसको पनि भ्याट रकम चाहिँ भ्याट प्रतिशत 15% दिएको थियो, त्यो 15%लाई हामीले चाहिँ समाधान गरेर 27 एक्सका मुनि 200 निकाल्यौँ। अब भ्याट सहितको बिमु गर्दाखेरि विक्रय मूल्य 9x by 10 plus अहिले निकालेको भ्याट रकम जोडौँ 27x by 200, 20 into 9 गरौँ प्लस 27x by 200। यसलाई समाधान गर्दाखेरि यहाँ एलसिएम लिएको भाइ बहिनीहरू यो 10ले 200लाई भाग गर्दाखेरि 20 चोटि जान्छ। यसलाई चाहिँ ब्यालेन्स गर्नको लागि त्यो 20ले चाहिँ यसको अंशमा गुणन गरौँ, गर्दाखेरि 20 इन्टु 9 180 एक्स प्लस 27 एक्स भयो बाई 200 भयो। गर्दै गर्दै हामीले यहाँ एउटा इक्वेसन बन्यो 207 एक्स बाई 200 बन्यो। यो चाहिँ भ्याटसहितको बिमु हो। प्रश्नअनुसार हामीलाई प्रश्नमा पनि भ्याटसहितको बिमु दिएको छ। जहिले पनि एउटै प्रश्नमा भ्याटसहितको बिमु चाहिँ उही रकममा चाहिँ दुवै अवस्थामा बराबर आउने भएको हुनाले हामीले के गर्यौँ त भन्दाखेरि यसलाई तुलना गऱ्यौँ। तुलना गरेर यसलाई सल्भ गर्दाखेरि हाम्रो यक्सको मान 4000 आयो। तसर्थ यक्स इक्वल टु 4000 आयो, त्यसकारण अङ्कित मूल्य 4000 आयो। अब हामी बल्ल बल्ल छुट रकम र भ्याट रकम पत्ता लगाउन सक्छौँ। अब यसमा अलिकति बाँकी छ भाइ बहिनीहरू। अब यहाँबाट हामीले छुट रकम निकालौँ है त। छुट रकम अघि नै हामीले यक्सको फर्ममा निकालिसकेका छौँ। यक्स बाई 10 छ, जुन चाहिँ यक्स बाई 10 छ। अब यहाँनिर हामीले यक्सको मान राखौँ। यक्सको मान राख्दाखेरि यक्सको मान 4000 आएको छ, जुन अङ्कित मूल्य हो। 4000 भागा 10, यो शून्य काटियो, गर्दाखेरि रु 400, छुट 400 आयो। यो एउटा उत्तर हो, छुट रकम हामीले भनेको छ, यो 400 हो। अब त्यसै गरी भ्याट रकम, फेरि अर्को भ्याट रकम पनि हामीले यक्सको फर्ममा अघि निकालिसकेका छ। 9x by 10 को 15% गरेर 27x by 200 यो भनेको भ्याट रकम हो। अब यहाँनिर हामी भ्यालु राखौँ 27x by 200। अब यक्सको मान राखिदिउँ 27 इन्टु यक्सको मान भनेको 4000 बाई 200, यो दुईटा जेरो दुईटा जेरो काटौँ, 2 दुना 4, 27 दुना 54, 540। ल यसरी यो छुट रकम आयो 400 र भ्याट रकम 540 आयो। यसरी यो प्रश्नको समाधान भयो। पक्कै पनि भाइ बहिनीहरूले यो समस्यामा तपाईँहरू स्पष्ट हुनु नै भएको छ भन्ने मैले आश लिएको छु। यदि कृपया तपाईँहरूमा केही जिज्ञासा छ भने तपाईँहरू फेसबुक पेज र युट्युबको च्यानलबाट पनि, निष्पक्ष खबरको युट्युब च्यानलबाट पनि तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ। तपाईँहरूको जिज्ञासालाई हामी निराकरण गर्नेछौँ भन्दै आजको क्लास चाहिँ सकिएको छ र पुनः अर्को क्लासमा उपस्थित हुनेछु। धन्यवाद।